स्त्रीको यो एक अंग छुने मानिस अथवा देख्ने मानिस कहिले पनि धनी बन्न सक्दैन र कहिले पनि खुसी हुन पनि सक्दैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म विशेष भिडियोको साथमा हजुरको साथमा म उपस्थित भएको छु। कुन अंग स्त्रीको हामीले देख्नु हुँदैन सकेसम्म र कुन स्त्रीको अंगलाई हामीले मजाक सम्झिनु हुँदैन र किन हुँदैन भन्ने कुराको सत्यता र तथ्यता पनि म हजुरका लागि बताउनेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि धेरैले हाम्रो युटुब च्यानललाई सब्सक्राइब पनि गरिसक्नु भएको छ। सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि थिच्न हजुरले नबिर्सनुहोला भन्न पनि म चाहन्छु। सबैजनाले बेल आइकनको घन्टी थिच्दै अगाडि बढ्दै जानुहोला। म हजुरहरूको निकै ऋणी छु, किनकि यति धेरै छोटो समयमा यति धेरै सब्सक्राइबर, यति धेरै प्रेम र यति धेरै हौसला हजुरले दिनुभएको छ। हाम्रो शास्त्र अनुसार नारीलाई देवी मानेको छ, लक्ष्मी मानेको छ र देवी र लक्ष्मीले हामीलाई सही मार्गदर्शन दिन्छन् र लक्ष्मी र देवीको यदि हामीले उद्देश्यलाई मान्यौँ र उनीहरूको सम्मान गर्न सक्यौँ भने निकै राम्रो हुन्छ भनिएको छ। जसरी रामायणमा मन्दोदरीले एकदमै धेरै रावणको पतिव्रता धर्म निभाइन्, तर रावणले पत्नीव्रता धर्म निभाउन नसकेको कारणले गर्दा उसको अन्त्य पनि भयो। किनकि पत्नीको धर्मलाई साधारण धर्म हामीले मान्न सक्दैनौँ। यहाँसम्म कि कुनै श्रीमानको ग्रह खराब भयो भने नारीले व्रत ल्याइदिँदाखेरिमा अशुभ ग्रहहरू शान्त भएको, खराब ग्रहहरू हटेको र जीवनमा सुख भोग गरेका यस्ता खालका चिजहरू हाम्रो जीवनमा धेरै हामीले सुनिरहेका छौँ र बुझिरहेका पनि छौँ। किनकि नारीको व्रत र उपासनाले आफ्नो पतिलाई सधैँभरि रक्षा कवचले जस्तै कर्म गर्ने गर्छ। र यदि स्त्रीलाई कुनै पनि व्यक्तिले मजाकको रूपमा लिन्छ, साधारण भोगको बाद मात्र लिन्छ, आफ्नो विलासिताको साधनको रूपमा यदि लिन्छ भने उसको जीवन नरक त जान्छ नै, तर यो जीवन पनि उसको राम्रो र सार्थक हुन सक्दैन भन्ने कुरा हाम्रो शास्त्रहरूले सप्रमाण व्यक्त गरेका छन्। त्यो भएको कारणले गर्दाखेरिमा पनि नारी शक्तिको अद्भुत रहस्य, अद्भुत महत्त्व र नारी शक्ति भनेको कति महत्त्वपूर्ण छन् भन्ने कुराको व्याख्या स्वयं मैले पनि गर्न सक्दिनँ। त्यो भएको कारणले गर्दा निकै ध्यान दिनुपर्ने आवश्यकता छ। छोरी मान्छेको विशेष चरित्रतालाई हामीले ख्याल गर्नुपर्छ, पुरुषहरूले जोगाइदिनुपर्छ। उहाँहरूको रक्षा नै हाम्रो जीवनको रक्षा हो, नारीहरूको सम्मान नै हाम्रो जीवनको सम्मान हो। जुन नारीले हामीलाई जन्म दिनुभयो उहाँहरूको सम्मान हामीले जरुर गर्नुपर्छ र हामीलाई जन्म दिने नारीको सम्मान गर्ने अनि कसैलाई हामीले जन्माउनु पर्ने छ भने उसको सम्मान नगर्ने भन्ने कुरा हुँदैन। यी कुराहरू गर्दै म अब शास्त्रोक्त विधि विधानको कुराहरू पनि म हजुरका लागि गर्न गइरहेको छु। शास्त्रमा के लेखेको छ हेर्नु। छोरी मान्छेको अब अहिलेको परिस्थितिमा धेरै देखाउने भनेकै नाभि हो। नाभि निकै महत्त्वपूर्ण हुन्छ। हजुरले शास्त्रमा हेर्नुभयो भने नाभिमा अमृत तत्त्व छ। नाभि गहिरो हुने स्त्रीहरू निकै भाग्यमानी हुन्छन्, नाभिमा खाल्टो हुने स्त्रीहरू निकै भाग्यमानी हुन्छन् भनेर शास्त्रले पनि, समुद्र शास्त्रले पनि व्याख्या गरेको छ। र नाभिलाई कहिल्यै पनि स्त्रीको मजाकको रूपमा नहेर्नु अरे। सबैभन्दा ठुलो शक्ति नारीको भनेको नाभिमा हुन्छ भनिएको छ। नाभि, जसलाई नाइटो पनि भनिन्छ साधारण भाषामा, खासमा नाभि हो। त्यो नाभिलाई यदि हजुरले कतै देख्नुभयो र त्यसमा गहिरिएर यदि हेर्न थाल्नुभयो अथवा त्यसलाई मजाकको रूपमा हेर्न थाल्नुभयो, नाभिलाई देखेर खिल्ली उडाउन थाल्नुभयो भने उसको पराजय निश्चित छ भनेर हाम्रो शास्त्रले बताएका छन्। र अर्को कुरा भनेको किन यस्तो हुन्छ त? यहाँसम्म भनिएको छ कि यहाँनिर त यदि पुरुषको भोगको दौरान यदि नाभिलाई छुन्छ, नाभिलाई छुने, नाभिलाई चलाइदिने हैन, त्यहाँनिर मजाकका किडाहरू नाभिसँग गर्छ भने उसको जीवनमा कंगालता छिटो आउने गर्छ भनिएको छ।
यदि स्त्रीको अङ्गको कुरा गर्यो भने नाभि छुनु हुँदैन। नाभिलाई छुने व्यक्ति कहिल्यै पनि उसको जीवन राम्रो हुँदैन। नाभिलाई छुन्छ अथवा मजाक गर्छ, अब त्यो ध्यान दिएर नछुने, कहिलेकाहीँ छोइएला, अन्जानमा छुने कुराहरूलाई केही हुँदैन, तर जाना जाने यदि नाभि छोएको छ भने उसको पराजय निश्चित छ। उसले सुख शान्ति समृद्धि जीवनमा कहिले पनि भोग गर्न सक्दैन। उसको जीवन भनेको नरकामी बन्छ र ऊ नरकमा नै प्रवेश गर्छ भनेर हाम्रो शास्त्रले मुक्त कण्ठले बताएका छन् र प्रशंसा गरेका छन्। त्यसैले गर्दा यो नाभिको विषयमा हामीले धेरै ध्यान दिनुपर्छ। र स्त्रीको नाभिमा को हुनुहुन्छ अरे भन्दा काली माता हुनुहुन्छ अरे है। स्त्रीको नाभिमा काली माताको स्थान रहेको छ, बास रहेको छ। यदि त्यो काली माताको स्थानलाई मजाक गर्नुहुन्छ, त्यो बासको स्थानलाई चलाउनुहुन्छ भने यहाँनिर पुरुषको अथवा कुनै पनि व्यक्तिको पराजय, कुनै पनि व्यक्तिको अशुभता निश्चित छ भनेर बताइएको छ। त्यसैले गर्दा यो चिजलाई एकदमै धेरै गहिरो तरिकाले ख्याल गर्दै समस्याको समाधानका लागि अगाडि बढ्दै जानुपर्छ। र अर्को कुरा भनेको स्त्रीको नाभि नै हो जो हामीले मजाकको रूपमा चलाउनु, छुनु, देख्नु, त्यसको आभास गर्नु धेरै महत्त्वपूर्ण मानिँदैन। त्यो कुरालाई ख्याल गर्ने। काली माता रिसाउनुहुन्छ र काली माताले यस्ता व्यक्तिहरू जसले नारीको नाभिसँग मजाक गर्छन् त्यस्ता व्यक्तिहरूलाई तत्क्षण श्राप पनि दिनुहुन्छ भनेर हाम्रो शास्त्रले व्याख्या गरेका छन् है त। हजुरलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री।